खै दुईवटा डाम छ कि कतिवटा डाम छ?
बाँकी एउटै हो कि।
एउटा भन्दा त
यहाँ हातले त।
खै त काँडा देखिँदैन त खै। आमामा, के हो, आफ्नै अनुहार चिन्न गाह्रो भयो त। मेरो अनुहार त चम्किया त आज। त्यस्तो केही गरेको छैन मैले, फेरि मेकअप सेकअप केही गरेको छैन, नो फिल्टर है। सानो चेन्ज भनेको के भन्दाखेरि अलिकति चेन्ज भनेको चाहिँ मेरो नयाँ फोन हो गाइस, सरप्राइज। र हाम्रो अङ्कित भाइ चाहिँ आइसकेका छन्। अब बर्थडे भोलि मेरो बर्थडे।
यहाँ
आ बाल झन् कति सेक्सी हो ह्यात्तेरी।
बाघ
मेरो बर्थडे चाहिँ भोलि हो होइन, आजैबाट मान्छेहरू यत्तिकै यत्तिकै जाम परिसक्यो क्या बाटोमा बाहिर।
कस्तो लाग्यो तँलाई थाहा थिएन म आउँछु भन्ने?
आमामा, थाहै थिएन, एकदम खतरा सरप्राइज दियो यार। अघि भर्खर यसले मलाई कल गरेर के भन्दै थियो अरे, ए मलाई चाहिँ बर्थडेमा बोलाउँदैन सा, के हो तेरो बर्थडेमा आउँदिनँ म भन्दै थियो अघि भर्खरसम्म। अनि ए तँलाई बोलाउनु पर्छ र साला त नआइज भनेर भन्दै थिएँ।
बोलाले भाइ तैँले नबोलाउँदैन
अहिले त नबोलाउँदै घर आइसकेको रहेछ क्या साला। नआइज भनेपछि त नआउनु नि, किन आएको दोस्त त?
ल मेरो ममलाई र बाबालाई भेट्न आएको, तँलाई भेट्न आएको भाइ।
बर्थडे भोलि हो, आजैदेखि आइदियो यार। के हो यार, यस्तो तरिका भएन है आज। तर आज आएको नि तर फाइदै भयो नि, आज मम्मी ड्याडीको एनिभर्सरी हो।
के फाइदा? ओए खै के छ मेरो भाइ खबर?
साँच्चीकै आज एनिभर्सरी हो मम्मी ड्याडीको।
फोन उठाएर है के छ दाइ यताउति नमस्ते छैन।
के मेरो
चिनेको त नमस्ते भन्ने।
आम्मा ओए भाइ नम्बर सेभ गरिदिनु।
कसम यो मेरो मोबाइलमा हाल्यो कि
यो अर्को, यो भर्खर मेरो, यो मेरो नयाँ फोन हो कि दोस्त।
यसले होइन म त यो होला भनेर ठ्याक्क आवाज सेम सेम लाग्यो होइन। सिधै सिधै के भन्छ कहाँ हो त भन्दा अनिसलाई रोक्ने, पछि त अनिसलाई दिन्छु अरे कि फोन।
मैले पछि त चिनेको कि तपाईँ भनेर।
होइन, मेरो फोन भर्खर ब्रान्ड न्यू किनेको, अनि त्यही भएर यसमा सिम पनि हाल्न भ्याइरहेको थिएन कि मैले, त्यही भएर चाहिँ अलिकति उस भएको।
म त कुन चाहिँ साथीले
केही छैन, ल बर्थडेको लागि आइसक्यो, एकदम खुसी लाग्यो होइन।
म आइसकेँ बोलाएन, बोलाउँदै बोलाएको थिएन कि हिजोदेखि अस्तिदेखि मोटेर यो प्लान गरेर बसेको
सरप्राइज, बिग सरप्राइज भइसक्यो मलाई त आज। अनि नबोलाइ पनि आइदिने दोस्त।
आइदिन्छु त भेट्न आएको मम बाबालाई भाइलाई भेट्न आएको होइन भाइ, भाइले
मलाई भेट्न
ल ल हो, ल ल ल ल बधाई छ दोस्त, ल बधाई छ।
बोलाएको नि त नबोलाए नि भाइ। नाटक गर्छ धेरै
होइन, मैले नाटक गरेँ होइन, मजाक।
तैँले भाइ जति जे भन्यो तैँले बोलाएनस् नि भ्याइयो कुरा।
बोलाउनु पर्छ तँलाई।
म के थाहा म 12 बजी उठेर गइदिन्छु कि होइन। साधन
होइन, के अरे ड्याडी मम्मी एनिभर्सरी मनाउन आयो कि
ठ्याक्कै 12 बजे 11:59मा यो घरबाट हिँड्न बेलाउनु है मैले, म बढी बोल्यो भने चाहिँ नजा है त्यो।
भाइ साधन छ, गेटको चाबी लाग्दैन, खोज्छु जान्छु भाइ।
ठिक छ, त्यो पनि
लाग्छ।
ए लाग्दैन भन्नु।
ठिकै हो, चामलहरू बच्छ, त्यो पनि ठिकै हो कुरा त। ल लास्टै तर मलाई सन्चो नभएर ल्याङ भएको छ यार। बर्थडेको बेलामा यस्तो यो सन्चो नभएर ल्याङ भएको, केक सेक खान केही पनि हुँदैन मैले, तर केटाहरू आखान् होइन। बर्थडे मनाउनलाई मैले बोलाएको पनि होइन, जबरजस्ती आएको छ। अब आइसकेपछि त अब घरबाट लट्ने कुरो त भएन यसलाई होइन, त्यो भएर पनि अब यसो बर्थडे मनाउनु पर्ने हुन्छ। मैले के मनाउने अब, केटाहरूले मनाइदिन्छ मेरो बर्थडे होइन, ठिक छ। र मम ड्याडीहरू पनि उतातिर हुन्छ होला बारीतिर, थाहै थिएन मलाई त यो आउँछ भन्ने थाहै थिएन होइन। यो अघि भर्खर मलाई कल गरेको थियो कि अनिस कहाँ हो त, घर होस् कि कता खास भनेर कल गर्दै थियो। मैले पनि अनि ए म घरै छु भनेको त ठ्याक्कै अनि 5 मिनटमा त आइसक्यो काउसोतीबाट, 2 घन्टाको बाटो हो खास।
चप्पल खै त मलाई
बोलाउँदै नबोलाइकन हिँडिसकेको रहेछ। आ फरारी देखिया त दोस्तो, राइडर देखिरह यार, कसम के हो कपाल काटेर धन चुवाक देखिया त।
मम्मी खै के मम्मी खै भन्दा
के साह्रो हान्छ हो दोस्त हेत्तेरी। आज यो पक्कै गर्लफ्रेन्ड भेटेर आएको हुनुपर्छ।
बाइक
कतिवटा गर्लफ्रेन्ड छ ल नढाँटिकन भन्दै तैँले।
रोगै गन्छु
साला
होइन। मम्मी खै भन्न चप्पल
मम्मी उतातिर हुन्छ, तर मलाई पनि एक दुईवटा गर्लफ्रेन्ड चाहिँ मिलाइदेऊ न दोस्त, यति काम गर त ल त, यति काम गरिदेऊ न यार, सहयोग गरिदेऊ त केही गर्लफ्रेन्डहरू एक दुईवटा।
पहिला अनुहारलाई ध्यान दे।
अनुहार पनि रुन मन लाग्छ मलाई त्यस्तो कुरा सुन्दा चाहिँ। ल ल ल, यसको आँखा कहाँ गयो यार? ओए त्यस्तो नगर न मेरो जन्मदिनको दिनमा, अति चाहिँ नगर न, जहाँ पायो त्यही आँखा नलगा न बिचरा।
बोलाइराखेको
यो पनि
यो हेरे स्यालले खाला आज चुप्प लगाएर
बिचरा, यसको पनि प्राण हो है। आफ्नो बर्थडेको दिन हत्या चाहिँ गर्न हुँदैन, मैले त्यस्तो भन्छु।
तेरो टाउको
म हत्या अधर्मको विरोध गर्छु होइन।
मैले गर्छु नि त। चुप
सकेसम्म बर्थडेको दिनमा चाहिँ मासुहरू नखाम, पनिरहरू खाम, पनिर सागसब्जीहरू खाम भन्न चाहन्छु है।
मैले
के तैँले के भन्नु खोजेको?
गर्छु नि त हत्या, मेरो त बर्थडे होइन।
अब बर्थडे आमा, मेरो जन्मदिनको दिन कसैको ज्यान लिनु मैले राम्रो।
कत्रो ठुलो हो कि
ओए
हरा हरा छ त
आमामा दोस्त अति चाहिँ नगर न, जे पायो त्यही आँखा लाउँछ। अब गाईको दुध पनि खानुपर्छ, गाईको दुध पनि खानुपर्छ जस्तो ल।
होइन। उता उता हेर्न हेर त पुरै यहाँ त गोदामै छ यार। एक महिना बस्छु पुग्दो रहेछ।
यसको नाम थाहा तँलाई?
अनिस
यस्ता यस्ता यस्ता।
होइन कि हेर्न एक महिना बस्नु पुग्छ तेरो घर त।
एक महिना मात्रै मेरो यहाँ भाले पनि छ, तर मैले यसको हत्या चाहिँ हुँदैन है दोस्त, हत्या चाहिँ हुँदैन है।
होइन यार, एउटा
होइन आमा, आँखा चाहिँ नलाग, जिउरो चाहिँ नरसाइन दोस्त, तैँले चाहिँ नगर्न।
सोल्टी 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 भोलि भोलि मेरो
ओए त्यस्तो त्यस्तो नभन्दैन, मेरो बर्थडेको दिनमा कसैको हत्या गर्न सक्छस् तैँले? अति गर्दो रहेछ यार यो त। आमा उहाँदेखि किन आयो भनेको साला यो भालेलाई हेर्न पो आएर रहेछ भालेलाई।
मेरो भाइले गाईले नि लैजा लैजा।
म यसलाई चाहिँ घरै फर्काइदिउँ जस्तो लाग्यो है मलाई। सबै कुखुराहरू बाख्राहरूमा आँखा लाउँदै यार साला, के अरे आँखा लाउने काम चाहिँ मलाई not good लाग्यो है। उहाँ हाम्रो कान्छीलाई पनि भेट्ने यार एकचोटि। कान्छी के छ? कान्छीले चाहिँ मलाई चिन्दिनन् क्या हेर्दा। ओइ तेरो तैँले कान्छी,
देखि मासु खान नपारे उसको भन।
कान्छी हाम्रो भेज हो कान्छी,
भोलि भोलि उस गरौँ है।
हाम्रो कान्छी भेज हुन्, हाम्रो कान्छी भेज हुन्। म पनि भेजै हो अब भोलिबाट त, आजबाट ठ्याक्कै मासु छोडिदिएको दोस्त मैले, थाहा तँलाई त आएको ठ्याक्कै होइन। कस्तो कोइन्सिडेन्स भएको यार, तर कसम आजदेखि मैले मासु छोडिदिएँ कि। अब मासुहरू खाएर कति हेर्दा बिचरा अरू त्यो नाजाज जनावरहरूलाई के गल्ती हुन्छ भन् त?
परिन्दा नाजाज परिन्दे
तिनीहरूको मासु खाएर हामीलाई के फाइदा मिल्छ भन् त? त्यही भएर म दुध खान्छु, घिउ खान्छु, तर मासुहरू चाहिँ खाँदिनँ है। आजदेखि छोडिदिएको।
खै त अन्त
सुजीको केक चाहिँ ओए तैँले सुजीको केक खान्छस् खाँदैन साँच्ची? दोस्त सुजीको केकहरू खान्छस् खाँदैनस् भन्न?
मजाक खान्न।
खानस्? थुक्क यो आउनु त बेकारै भयो जस्तो लाग्यो है।
खै त मजाक नगर्न, म तेरो घर कसम म राति बस्दिनँ के आज।
सिधै सर्प हो यहाँ धेरै जस्तो बस्ने ल यसलाई थाहै रहन्छ यहाँ सर्प हुन्छ भन्ने कुरा यहाँ। थ्यात्तेरी दोस्त, झाडीहरू छ होइन यतापट्टि। अब यहाँ सर्प नभएदेखि कहाँ हुन्छ भाइ? रोक लागेको म देखाउँछु तँलाई सर्प, सर्प म देखाउँछु।
त्यो के को लागि पब हो, क्लब हो त।
सारा मन्दिरलाई क्लब कस्तो सन्चो नभएको फेरि मलाई त अब सुजी पनि खान नहोला जस्तो पो भइरहेको दोस्त। भेजहरूको आइटम पनि खान त के खान्छ भात
कस्तो नाटक गर्छ भाइ त्यो होइन भाइ, त्यो कुखुरा त त्यो हेर भाइ, त्यो कुखुरा त
होइन साँच्ची भनेको हेर न मलाई सन्चो नभएको बेलामा नि यस्तो यस्तो गरिस् भने त अनि कहाँ कतिलो मान्छे त नि मैले पनि। त्यो मकैबारीहरू ट्याकटुक जोतेर राखेको थिएँ नि त, त्यही भएर चाहिँ यस्तो हेर्न पुरै बबाल देखायो। यतापट्टि चाहिँ फेरि हरियाली नजरा नजरा बबाल देखायो। यसलाई यही घाँसबारीमा यसो
आज यहीँ खाट ल्याएर सुतौँ सुत्छ हुन्छ होला यहाँ त।
औडा म चाहिँ लाग्छ दोस्त। यसले कुखुरा खाने भनिरहेछ है। मलाई त अब मेरो घरको कुखुराहरू काट्न बल्ल आएर एकदम माया लाग्यो। मेरो कुखुरा मैले सानैदेखि पालेको कुखुरा किन काट्नु?
मनभित्र चाहिँ हड्डी रमायो, यो हड्डी
उयो जान खोजेको चाहिँ कहाँ हो त अन्त? यो जान खोजेको चाहिँ कहाँ हो? बारी बारी आएर हेत्तेरी दोस्त, मोजा लाएर मोजा लाएर औडा खोकी लाग्यो फेरि मलाई।
आइज न। खै त
यो सरेको खोकी हो कि फेरि उता हाम्रो उसको त्यसलाई लगाइरहेको थियो अलिअलि।
जानु जाऊँ,
कहाँ कहाँ जाने दोस्त?
स्कुटी लिगौँ, जहाँ पुगिन्छ त्यहीँ जाऊँ।
ल अहिले जाउँला। मम्मीहरू चाहिँ कता जानुभएछ भनेको कि कसम यार।
पिता एकचोटि
मम्मी
नाटकै गरिस् कि फेरि।
मम्मी ऊ घरबाट कोही करायो एकचोटि। ऊ उता उता उता। मुझे कुछ सुनाई दे रहा है अंकित, मुझे कुछ सुनाई दे रहा है।
मुझे कुछ नहीं सुनाई दे रहा है माँ। भन
उता उतापट्टि हुन्छ। ए साँच्ची आज हाम्रो घर मकै भाँच्ने थियो कि काम होइन, मकै भाँच्दै हुन्थ्यो, त्यही भएर चाहिँ आज यता यता हाम्रो मकै भाँच्दैछन् क्या आज चाहिँ।
कहिलेदेखि
आज मकै भाँच्दै थिएँ, फेरि पानी परेर अति ल्याएको हान्यो क्या आज त। मौसमले पनि साथ दिएन गाइस, पानी पऱ्यो। ओए मासाला कमिला लायो यार दोस्त, डेन्जर कमिला लायो। लाँदै फोन समात्दै मेरो यहाँ डेन्जर कमिला, डेन्जर कमिला लायो यार।
म नाङ्गे हिँड्दा उता
आम्मामामा, तर कमिला टोकेन है। मैले नि एक्टिङ गरेको, कहाँ टोके र? मैले एक्टिङ गरेँ, एक्टिङ गरेन त म माशाल्लाह फुर्सन। कस्तो छ एक्टिङ? एक्टिङ चाहिँ बवाल छ नि त मेरो जे होस्।
अलि बढी चटक देखाइस् कि
तर हेर्दा यसको, तर यसको हेर्दा यहाँ आम्मा मोजा लाएर बारी बारीमा तरिका हो दोस्त, मोजा लाएर बारी बारीमा चाहिँ हिँड्न नहुने यार कसम।
खै के अनि तेरो मजा लाएर हिँड्नु पर्छ क्या।
होइन मेरो तेरो मोजा चाहिँ तेरै लाइस, तर घरभित्र चाहिँ मेरै छिर्ने होला नि दोस्त। त्यो भएर चाहिँ अलिकति घरभित्र छिर्न पाइन्छ कि पाइन्न भन्ने चाहिँ
घर सिधै सिधै घरभित्र नछिर भन्न खोज्या हो।
बुझिहालिस् त। तर साइज बढाइहाल्छ नि है तैँले पनि। अङ्कितलाई हेर्दा यहाँ भेट्न आजै आइसक्यो मम्मी। यो त के हो, अघि भर्खर मलाई कल गरेको थियो अनिस मलाई बर्थडेमा बोलाउनुहोस् भनेर, अहिले आइपुगिसक्यो यो त। हेर्नु त भिजा चाहिँ अब आउँदैछ यसको बिचरा, अब छिटै आउँदैछ भिजा चाहिँ।
हाम्रो त मकै भाँचै
आज मकै भाँच्ने प्रोग्राम छ हाम्रो चाहिँ होइन।
यसले
यता ढोडोहरू कटिङ कटिङ चलिरह।
यसले केही काम गरेन है लास्टमा।
ल काम गरेन रे, म भर्खर त घर गएर ठ्याक्कै बसिरहेको थिएँ, ट्याक्कै ट्याक्कै
यसले आन्टी हेर्नु बोलाउँदै नबोलाएको कि म त रिस उठेर आज आइदिएँ। एकचोटि फोन नगरेर अझ मोटेलाई भन्नु पठाएको अङ्कितलाई बोलाएको त अरे। यस्तो
मैले बोलाउँदाखेरि किन मैले किन तिमीलाई नबोला, मैले बोलाउँथेँ नि।
बिचरा। ल ल ल ल ल, भाग्यमानी भइस्, भाग्यमानी भइस्।
आइयाम्मा।
अनि तँलाई बोलाउनु पर्छ मेरो बर्थडेमा मम्मीहरूलाई।
अनि म पहिले चितवन आइसकेको थिएँ, तैँले बोलाएनस् भने फोन गरेर।
मैले फोन गरेर बोलाउँथेँ, बोलाउँछु नै भनिरहेको थिएँ।
अनि तर होइन कि
मैले होइन बेलुका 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 कल गर्छु भनिरहेको थिएँ मैले, तर यो अब बेलुका नहुँदै आइदिइसक्यो कि।
बेलुका कल गर्नु हुन्छ, बेलुका कल गर्ने बिहान बिहानै मिलाउनु मिल्छ घरमा, कस्तो कुरा गर्छ।
हो त नि, म त भिसा आएछ क्या अङ्कितको, त्यही भएर भनेर खुसी भएर आएँ क्या अघि उ त्यहाँबाट त यसो हेरेको त अङ्कित।
ल भिजा चाहिँ होइन, दिशा चाहिँ आछ। भिजा नि आउँछ छिटै छिटै आउनेवाला छ भिजा।
मोटे आएन त,
मोटे आज भनेको आज के गर्ने र भनेको 12 बजेपछि त बर्थडे हो भनेको मान्दैन, मान्न भन्दा नि खै आउँछ कि फोन गर्ने एकचोटि।
भोलि आउँछ।
ल ठिक छ, अब चाहिँ हामी अब यसो अब यहाँनिर मकै भाँच्ने आज हाम्रो यो
यहाँ धकेलिदिनु पर्यो मलाई।
ए धकल्दैन भिडियो अपलोड
मकै काटेर भ्याइयो होइन। अब यो मभन्दा गरुङको भारी चाहिँ अब मैले बोक्न सक्दिनँ, यो ममले चाहिँ
यसलाई त भूतै चढेको।
म त खोलेको तिम्रो मैले हुन्छ
डेन्जर बोकिदिनुहुन्छ। काउसोतीबाट आएर बोक धकालिदिन भारी। हाम्रो मम्मी तर लास्टै बलियो हुन्छ नि थाहा अङ्कित।
चुप्ला आफै बलियो भनेर गर्नु साटो म
गहना साटो त्यस्तै हो नि त, अन्त घाँस काटेको बनाउने।
बाहिर बसेर आफैले उस गर्ने।
होइन हाम्रो मम्मी लास्टै बलियो हुन्छ। म पनि बलियो त बलियो हो होइन, तर यो उस गर्न मैले काटेर आएको जस्तो देखाउनु चाहिँ किन होइन, तर आजै गरेको आजै अब अङ्कित दोस्त पनि
हातमा हेर्नु अरियाले नाटक गयो।
यसो धकेल्दा
आइहाल्यो। ए ओए यता सुन, यता सुन, पहिला यता सुन, यता आइज अगाडि। ओए ह्याप्पी एनिभर्सरी त भन्नु मम्मीलाई।
ए अँ यार, ह्याप्पी एनिभर्सरी आन्टी।
Thank you.
आज ठ्याक्कै फेरि मम्मी ड्याडीको आज बिहा भएको, फेरि म भोलिपल्ट जन्मेको के।
के आज भिडियो
जादु छ के जादु भनेको थिएँ नि बिचरा दोस्तलाई बारी बारीमा नहिँड भनेर काँडा बिजिसक्यो दोस्तलाई। सर्पले टोकेको नि हुनसक्छ दोस्त। हाँ ओ सर्पले टोकेको नि हुनसक्छ त, काँडा होइन। खै दुइटा डाम छ कि कतिवटा डाम छ?
बाँकी एउटै हो कि यहाँ हातले त
एउटा भन्दा त खै त काँडा देखिँदैन त खै। हावा चक्का भन्छ यार त्यो मलाई काँडै छैन साला।
यहाँ यहाँ यी के
खै सेतो हुन्छ काँडा?
सेतो सेतो देखिनुहोस्, सानो सानो खालको हो कि कति पापी होस् कि हेर्न, साथीलाई काँडा गोबी भिडियो बनाउँदै बस भाइ।
ए हो रहेछ, हो रहेछ, हो रहेछ। ल ल बिचरा साथी बारीमा गएर काँडाले भिजेछ क्या बिचरा। कहिल्यै बारीमा नहिँड्ने मान्छे थियो नि त।
मोजा लगाएर चप्पल लगाएर जाँदा नि भिज्यो
ला हस्पिटल जाने हो र? हस्पिटल जाने हो है?
निस्क्यो।
हस्पिटल जान्छस्? त्यो काँडाले भिज्यो अरे यसलाई लास्टै दुख्यो होला। ओ एम्बुलेन्स बोलाऊँ साथी।
यहाँ हेर्नु बिचमा दाग,
बिचरा बारीको बिच्चा बिच्चामा छिटो छिटो हिँड्दा थियो क्या अरे।
यहाँ हेर्नु।
एम्बुलेन्स बोलाउनु भयो भने चाप्या चापिसक्यो अरे यसलाई। हिँड्न सक्छस् कि सक्दैनस्? बोल्न त सक्छस् होला नि होइन? ल आजलाई यति थियो गाइज होइन, एकदम रमाइलो भयो यो आयो। त्यही हो, मेरो भोलि बर्थडे हो क्या अरे, अब एकदम रमाइलो हुन्छ भोलि। अब सक्यो त यिनीहरूले आज राति 12 बजे नै विस गर्ने भन्ने प्लानिङ हो कि के हो कुनै थाहा भएन होइन। त्यही हो गाइज, ल बाई, लभ you all.
12 बजे।